सीताले मुला छर्दैछिन् है। हजुरआमा तपाईँ नि आउनु, अलिअलि पातलो सर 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 छरिदिएको होइन हजुरआमा? काँधमा चढाएर चिचिन्न टिप्न। Hello everyone, welcome back to my vlog. के छ सबैजना सन्चै आरामै हुनुहुन्छ? हामी पनि एकदम सन्चै आरामै छौँ। म चाहिँ उठेर अझै मुख धोएको छैन होइन। उठ्दा बित्तिकै अहिले हामी यहाँ बारीमा छौँ, अस्ति बाँझो खनेको बारीमा। आज चाहिँ साग छर्नको लागि खन्दैछौँ। मेरो बहिनीले जिलौटी दिन्छन् हामीले खनेको ठाउँमा, कान्छो बाले र मैले खन्दैछौँ। अनि सीता र हजुरआमाले खाना बनाइदिँदै हुनुहुन्छ भने सीताले घरको कामहरू गर्दैछन्। हामी चाहिँ यता सागबारी खन्नको लागि मेरो भाइ यहाँनिर छ, मेरो बहिनी उठ त बहिनी। ए मेरो बहिनीले मुख धोएको छैन, एक चक्कर गाउँ लगाएर आएर पनि पुरै निद लगाएर भुर्नु गुर्नु गरिरहेको छ नि कान्छो भाइ। अनि हामी चाहिँ अब यहाँनिर पुरा खन्छौँ, यहाँबाट पारीसम्म पुरै खन्छौँ, त्यहाँबाट अलि पछितिर अनि यहाँतिर सागहरू खन्छौँ होइन।
चप्पल नलाएर खायो भने खाँदिन्छ।
चट्ट लाएर जिन्दगी दर्पण छाया है। ब्लग अन्तिमसम्म हेरिरहनु होला है सबैजनाले। एकदम च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर चट्ट लाएर अब हामी जोडिनुपर्छ, साथी बन्नुपर्छ है। मसिन गराएको छ कान्छो है, मसिन नगरौँ नि, यो जङ्गल पनि फेरि गोड्दिनँ जस्ता तस्ता। साग छर्ने पो यहाँ त फेरि मुला भाजीहरू होइन, धनियाँ। अहिले सीताले खन्दैछिन् है, आधाभन्दा धेरै, अब अलिकति छ खन्न, यति जति त खनियो होइन। अब उता जिलौटी पनि आधी भइसकेको छ। सीताले बङ बङ खनिरहेको छिन्, भाइले उता खनिरहेछ। अब एकछिनपछि फेरि छर्ने हो साग है। धौबा छ क्या हो? ओ म्यान, कस्तो हुन्छ खन्न? एक क्वाप खन्दा धौबैको।
यत्रो काम गरेर आएर बारीमा खन्न लगाउनु।
खन खन खन, अब यति हो, धेरै छैन। उताबाट त्यत्रो खनिसकेको छ, एक क्वाप त अरू बल्ल म यत्रो खनिसकेँ। छिटो खन, खै छाड म खन्छु। तिमी जङ्गल टिप, अलिअलि जङ्गल टिप के, तिमी सक्दैनौ खन्न। सो हामीले जिलोटा गोडेर अनि खनेर सक्यौँ है। हेर्नुहोस् त चिल्लो भएको छ ट्याक्क लाएर। अहिले साग छर्ने हो यहाँ हामीले, भाजी अनि मुलाहरू छर्ने हो। त्यही भएर भ्याइनुमा चाहिँ भ्याइयो
त्यहाँ यो सब खाना
है। यहाँनिर यो अब स्कुल जाऊ खाएर चट्ट लगाएर है। हजुरआमाले फेरि यता साग छर्ने भनेर यिनी बिउहरू खोज्दै हुनुहुन्छ क्या। हेर्नु त यी कति कतिहरू छ हेर्नु त यहाँनिर। यिनी यहाँनिर झोला खोलेर यसमा होइन हजुरआमा के के भेट्नु भयो भन्नुहोस् त बिउहरू? सागहरू, मुलाहरू, भाजी।
यो भाजी के हो?
भाजी हो। के के खोज्नुहुन्छ यहाँ? काँचो लागेको कि तपाईँले त? के को हो यो? यो के हो? यो यो भाजी हो सबै।
भाजी हो क्या?
क्या हो, लेखको कि बजारमा किनेको?
घरको।
ए यो नि, यो
यो सर्स्यु।
सर्स्यु हो। यो पनि छर्ने हो र?
होइन।
ए हेर्नु न पुरा यो यही झोलाबाट निकाल्नु भयो। बुढो मान्छेले यस्ता यस्ता चिजहरू त थाहा हुन्छ क्या फेरि, कतातिर राख्ने के कतातिर हुन्छ भन्ने कुराहरू। चण्डाल हुनुहुन्छ क्या हजुरआमा त पुरै।
यो मकै।
मकै यो किन त मकै राखेको फेरि? के के छर्ने हो? भाजी अनि मुला नि, मुला खोइ त, मुला चाहिँ दोकानमा को हो? बुढो मान्छेलाई फेरि एकदम यिनी चिजमा एकदम ऊ हुन्छ क्या, के हुन्छ भन, रहर भन्ने कि मजबुरी भनौँ कि के भनौँ होइन। बुढो मान्छेले यस्ता यस्ता चिजहरू एकदम सम्हालेर राख्नु भएको हुन्छ घरमा, पुरै यत्रो यत्रो सानो साना चराउनु राख्नु, झोलानु तिनी यस्ता बेला पतेला साग सब्जीहरू एकदम के होइन हजुरआमा? अलि हजुरआमाले ट्याक ट्याक छर्नुहुन्छ स्याहार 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 तरिकाले, मजा तरिकाले।
यति उठाइ उठाइ।
के ल ल अब हामी बारीतिर जान्छौँ होइन, स्याट्ट यहाँ बारीतिर। सीता आऊ। अनि अब यतातिर फेरि त्यो अघि जङ्गल उठाएको यो जङ्गल फाल्न छ के, अनि जङ्गलहरू हजार जुनीसम्म यो जङ्गलहरू छ नि, अनि यो थुप्रा थुप्राहरू छ, यो थुप्राहरू फाल्ने हो। यहाँनिर म फाल्छु अब, एउटा हातले त भएन यार। ए हजुरआमा, हजुर
मुला के दलीमा चाहिँ भेटिनै अहिले।
मुला भेट्दैन, कहाँ राख्नु भयो र?
तै त्यो दलीमा छ।
कहाँनिर खोइ त, यता नि त होला, कहाँ राख्नु भयो र?
खोजी।
दलिनमा राखेको त कहाँ होला र? त्यो भाइले कतैतिर राखेको म खोज्छु है एकछिन रोक्नु, कहाँनिर राख्यो त्यसले? यहाँनिर खोज्नु, हेर्नु भयो यहाँ दलिननिर
हिटी राखेको थिएँ के, ऊ हिटी राखेको थिएँ कालो पल्लीमा।
कहाँनिर राखेको थियो त्यसले? ए यो अँ यही हो, यही हो, ए मैले भेटाएँ त, आउनु। यही हो। ओहो, म त ठुलो पत्ता ठुलोमा हुन्छ भनेर ल छरौँ, जङ्गलभरि उठाएर भ्याइसकेँ। सीता आऊ, मुला छर्ने भएपछि हामीले छर्या मुला कस्तो हुन्छ हेरौँ ल।
ल
आऊ एउटा तिमीले छर, आऊ आऊ उठ्यो आऊ।
ल यसले गरेको थियो भास।
ए सीताले गरेको खेती भए जस्तो मान्नु भएको छ? सीता त चण्डाल छिन् त अनि।
ल एक बोर्का अलि
अनि त चण्डाल छिन् गेर कम कति नामरी छर्छिन् अलि छिट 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 तरिकाले, फेरि एकै एकै मुठी गरेर सर सर सबै नभ्यायो नि फेरि धान गहुँ जस्तो।
अलि अलिअलि
नसिकाउनु त।
आउनु हजुर आमा, तपाईँले सिकाउनु सीतालाई। होइन क्या, अहिले कहाँ छर्छिन् कहाँ छर्ने हो भन्नु न तपाईँले। हजार जुनीसम्म कुरी बसे माया मेरो युग युगसम्म, चरी उड्यो बादल छुनलाई।
के भन्ने मम्मीले?
पानी आइरह 4-5 दिन भइगयो, पानी आहा, पानी त जुलुममा छ, दोकान बन्द छ भन्नु। म बसेको रेलै गुड्यो कान्छी बसिने एक्लै रुनलाई।
पकाउनु त
अहिले म गर्छु। ल ल आउनु हजुरआमा। हजुरआमाले फेरि हेर्नु न, यो पोलिथिनमा हेरौँ न, यिनी के के छ यिनी, ह्यानु ह्यानु ह्यानु।
म
यो फेरि के हो त हजुरआमा? तोरी?
फाल्न कता कति कता कति फाल्छ।
यो के हो यो तोरी? यो हेर्नु गाइस, सीताले मुला छर्दैछिन् है। हजुरआमा तपाईँ नै आउनु, अलिअलि पातलो सर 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 छरिदिएको होइन हजुरआमा? जाने छिन् के जाने छिन् सीताले, के जाने छिन् र सिकाउने हजुरआमा हुनुहुन्छ माथि। आउनु हजुरआमा, पातलो हो स्याबास। मलाई पनि छरिदिन्छु र। ए यता यता मा छर्ने उता छर्ने नै त सकियो त। चारैतिर छ, लिउ त अलिकति मलाई नि, अलिकति मलाई दिउ न यसरी के टाढा टाढाबाट।
छ कि
या या स्याहार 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 स्याहार।
के छ?
यता कता कति कता हो कता हो, यो त पुगिन यार। छ्या त्यस्तो तिमीले त एकै ठाउँ भयो कि यस्तो तेर्सो सर सर फाला क्या
थाहा छैन कि कस्तो सिकाइरह र म रिस उठ्छ है।
होइन कि एकै ठाउँ भयो क्या, चिक्लिक्क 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 भयो कि अलिक टाढा टाढा चिट सकिएको है।
यता कहाँ गर्ने हो र?
तर यता भयो उता जानु हुँदै हुन्न, गेङठे गरेर आउँछ, चाम्रो माटो हुन्छ, गेङठे यतातिर यत्र यत्र हुन्छ।
यता मलिलो माथि थियो, उतातिर थियो।
ल्याउने क्या के यत्रिका दुईवटा प्याकेटले यत्रो गरेर भाग्छ होला।
अब आधा छरिसकेपछि हजुरआमाले अब यता हजुरआमाले छर्याएको हेरौँ न त। हजुरआमाले मलाई म के छर्न तपाईँले मलाई दिनु न अलि। शीतल त भ्याइ किन
यो तोरी हो क्या,
तोरी हो।
दस खाने
खाना धेरै खाइएछ यहाँ, कस्तो गाह्रो भइरहेछ
भाजीको त बिउ राख्नु पर्यो।
बाजीको।
एक
या हेर हेर हजुरआमाले कस्तो खानु। या अनि
हजुर कस्तो छरेको थिएँ मैले अनि त्यस्तो छरेको थिएँ।
बोटका पनि मलाई ढाक्ने जत्रो छ, मलाई यो बोटकाले ढाको अरे। ल
अब यतिबाट
यतिबाट
रोप्नु लगाउने हुन्छ।
ल ल उता फेरि आलु लगाउने। म बसेको रेललाई मलाई दिनु न अलिकति। दाउरे हात छिर्छु मैले पनि छिटौँ न। यता म छिटिसकेको छु क्या,
यो चिज टिपेर
मैले छिटेको यो चिज न
यो खलिन्छ।
योलाई
घुमा घुमा घुमा
पुरै झोल पऱ्यो है। ए कुइया होइन, यो पाकेको हो क्या।
उयो पाक्या क्या, यो खसा डोकाले भने टिप।
यसलाई यहाँनिर राख्छु, त्यो उफ्रिन पर्छ अहिले गरेर चाहिँ अहिले एकछिन म अलि तान्छु। हजुरआमाले कति राम्रो छर्दै हुनुहुन्छ क्या, त्यो हेर्छु कि मैले। होइन हजुरआमा, हजुरआमाले ट्याक्क क्या मिलाएर दामी तरिकाले छर्दै हुनुहुन्छ। त्यो सकिन के टिप्न हजुरआमा?
त्यो त उचाल्थ्यो अनि त्यसलाई उचाल्थेँ।
कसलाई उचाल्ने? को त्यसलाई? सीतालाई?
अँ
अब सीतालाई उचाल्ने रे। ल म उचाल्छु ल। अब रुको रुको, त्यसरी हुन्न।
चालबाट
लोड आएपछि अलि म झर्ने
केबाट रे हजुरआमा?
चालबाट
पुच्छुरबाट? आऊ म पुच्छुरबाट। ल
पुछुरबाट
यतिमा पुऱ्याउनु सकिन्छ।
अरे तिमीलाई म यहाँ आउन पहिला।
बस्नु काँधमा चढ्ने
काँधमा चढ। ल गाइस, मैले काँधमा चढाएर चिचिन्ना टिप्न अलि नम्बर आउन यो खुट्टा। भगवान्। ल टिप, टिप्यो। ल ल आँगैभरि अब नआओस् है गाइस। टिप्यो बुवा।
माथिको चिचान त्यही बेला टिप्यो भए,
ल झरम भयो,
सकिन्न त्यो त।
त्यही बेला टिप्यो भए चाहिँ अनि
नहल्लिउ न। छ्या छ्या छ्या, म झर झर सुस्त है।
म लोटेँ।
ए माकुरी यसरी हो के र यस्तरी ट्याक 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 गरेर
स्वाङ्ना पार्ने एउटा दाना भएको ढाक्नु पर्ने।
सीताले फेरि त्यो छरिसकेपछि पछिबाट फेरि त्यो हल्का पुर्या जस्तो हुन्छ नि त, चराले खान्न भनेर, कुखुराहरूले चराले खान्न भनेर, अनि माटो हल्का फरुवाले ट्याङ्गल ट्याङ्गल पारेर हल्लाइदिनु पर्ने हुन्छ। यी सीताले यतातिर ट्याङ्गल ट्याङ्गल पार्दै गराइरहेको छिन्। अब म यही ठुलो फरुवाले मैले गराउँछु। च्याट्ट लाएर सीताले जोस देखाइरहेको छिन् ट्याक्क। अब म पनि गराउँछु। छरेर पनि सकियो
गोरु बसाल्ने।
गोरुलाई। ए हजुरआमाले फेरि खै कति निस्क्यो यसको दाना हेरौँ त। ए यो यसको दाना अह
किन सेबीको दाना जस्तो।
छरेर भ्याइयो अब। आहा के छ तपाईँहरूतिर, तपाईँहरूले सागहरू मुलाहरू रोपेर अलिक छरेर भ्याउनु भयो कि नै? हामीले त छरेर भ्यायौँ है। बल्ल आज हल्का ढिलो पनि भयो नि हजुरआमा, तपाईँको त उम्रिसक्यो होला, हामीले बल्ल छर्दैछौँ आज। ओहो हजुरआमा, आज त पुरै पानी आउला जस्तो गरेको छ त, बर्खा बल्ल पो सुरु हुन लाग्यो गाइस। हेर्नुहोस् त पुरै अँधेरो चिप्लो गरेको छ होइन नि।
हजुरआमा के भयो, किन काँच्नु भयो त्यस्तरी?
गलमा सोसाएर कोलीघाटी गरेको
त्यस्तो होइन। ए यतातिर सीताले अनि मेरो हजुरआमाले तरकारी बनाउँदै हुनुहुन्छ साँझको लागि है।
अनि पेट
अनि भाइ बहिनी स्कुल गएको छ, अब आउने टाइम चाहिँ भयो। अन्त पानी चाहिँ एकदम अब आउने क्रममा छ, अब बर्खा सुरु, अहिलेको बर्खा अझै सुरु भएको छैन है। हाम्रो यतातिरको खोलाहरूको मूल फुटेको छैन। खोला किन संस्था छ नि हजुरआमा? खोला आछ कि के गरे
माथि सबै पानी आएको छ,
खै त पुरै खोला सोच्चा छ क्या एकदम। तर अझै खोलाको मूल फुटेको छैन, तर बर्खा पनि अझै लागेको छैन राम्रोसँग पोहोर परार जस्तो। अब सायद दसैँ मान्न खास चाहिँ दिन्न के हो, पानी आउनको लागि एकदम कालो चुकिलो गरेर माथि आकाश पनि हेर्नु न भयङ्कर आउनेवाला छ। आज हामीले साग छरेर आजै भ्याछौँ। अब साग त खानै दिन्न के, उम्रिन दिन्न के हो। पोहोर पनि यस्तै भएको थियो नि, छर्दा बित्तिकै पानी आएर पुरै त्यो थौले थौले बाँझो थियो नि हजुरआमा। अहिले पनि त्यस्तै हुन्छ जस्तो मनाएको छु मैले। रात दिन बोडी बोडी भन्नु होला, फेरि हामी त बोडी छ के, बोडी नसकिँदैसम्म बोडी होइन हजुरआमा? हामी त बोडी बोडी खाएर पुरै बोडी बनाउँछौँ, बोडी खाएर बोडी। सीताले कति बनायो बोडी? बोडी बनायो, बोडी देखाइदिउ त एकचोटि, यस्तै गरिदिउ न। वा हजुरआमाको बोडी देखाइदिनुहोस् त, यस्तै गरिदिनु त, ल यस्तै गरिदिनु त, यस्तै यस्तै गरिदिनु त।
ल।
या बोडी हजुरआमाले बोडी देखाइदिनु भने यस्तो गर्नु भने त बोडी पो देखाइदिनुहुन्छ। ल ठिक छ, ल ल ओके गाइस, अब चाहिँ हामी छुटिन चाहन्छौँ है। अब चाहिँ अर्को भ्लगको लागि सबैजना प्रतीक्षा गर्नु होला है। च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सबैजनाले सब्सक्राइब गरेर जोडिनु होला। अब चाहिँ अर्को भ्लगको लागि तयार भएर बसिदिनु होला भन्दै हामी तपाईँहरूको माझबाट बिदा हुन चाहन्छौँ। अब हामी छुट्टिन्छौँ गाइस, बाई। हजुरआमा बाई भनिदिनुहोस् यता, बाई यता हेरेर भन्छन् के बाई बाई भनिदिनु, बाई।
बाबाई बाबाई।
सीता बाई भनिदियो,